यति बेला हामी रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा छौँ। यहाँ लुम्बिनी लायन्सले अभ्यास गरिरहेको छ। अबको केही समयपछि नेपाल प्रिमियर लिग NPL सुरु हुँदैछ। लुम्बिनी लायन्सले के कसरी अभ्यास गरिरहेको छ त आज हामी तपाईहरूलाई देखाउन जाँदैछौँ। पछिल्लो 2 हप्तादेखि नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टिम लुम्बिनी लायन्सले रूपन्देहीमा अभ्यास गरिरहेको छ। आगामी मक्सिर 1 गतेदेखि हुने दोस्रो संस्करणको NPL मा राम्रो प्रतिफल निकाल्ने उद्देश्यसहित टिमले घरेलु मैदानको रूपमा रहेको तिलोत्तमा नगरपालिका स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अभ्यास गरिरहेको हो। लुम्बिनी लायन्सले NPL को पहिलो संस्करणमा 7 खेलमा 1 खेल मात्र जित निकालेको थियो। उक्त संस्करणमा लुम्बिनी लायन्स पुच्छारमा थियो। यसपटक राम्रो नतिजा ल्याउनको लागि टिमले अभ्यास गरिरहेको छ। लुम्बिनी लायन्सका मुख्य प्रशिक्षक भारतीय पूर्व क्रिकेट खेलाडी टिनु योहानन, कन्सल्ट्यान्ट प्रशिक्षक शक्तिप्रसाद गौचन र ब्याटिङ कन्सल्ट्यान्ट प्रशिक्षक सुभाष खकुरेलले खेलाडीहरूलाई प्रशिक्षण गराइरहेका छन्। कन्सल्ट्यान्ट प्रशिक्षक शक्तिप्रसाद गौचन भन्छन्, बलिङ, ब्याटिङ, फिल्डिङ सबै कोणबाट अभ्यास गराइरहेका छौँ। गौचनले यसपटक लुम्बिनी लायन्स बलियो टोलीको रूपमा प्रस्तुत हुने जनाए।
राम्रो हुँदैछ। लास्ट 2 विक्सदेखि नै हामीले चाहिँ धेरै मेहनत गरिरहेको थियो र ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रै भनौँ न सेटअप भएको छ हाम्रो NPL 2 को लागि। अभियसली अब स्ट्रङ पोइन्ट भन्नुपर्दाखेरि अब स्पिन एट्याक हाम्रो राम्रो छ, एउटा एक्सपिरियन्स साइड छ भन्नुपर्दाखेरि। शेर एउटा मिस्ट्री स्पिनरको रूपमा छ भने अभिषेक र तिलकले पनि लास्ट इयर चाहिँ डेब्यू गरेको थियो र अहिले जुन हामीले चाहिँ सिनारीहरूमा हेरिरहेको छौँ कि उनीहरू चाहिँ एउटा राम्रो जुन एउटा हुनुपर्छ एउटा स्ट्रेन्थ स्पिन बलिङमा, त्यो चाहिँ एकदमै राम्रो युजफुल भइरहेको छ सिनारीहरूमा। सो होपफुली चाहिँ राम्रै हुन्छ होला। अरू फास्ट बलिङको डिपार्टमेन्ट चाहिँ मोस्ट प्रोबब्ली चाहिँ अब फरेन प्लेयरले चाहिँ सम्हाल्छ र इन बिट्विन हाम्रो अलराउन्डरहरू पनि धेरै छ। सो एउटा राम्रो प्याकेज छ बलिङ साइडको। सो।
खेलाडी शेर मल्लले कम्तीमा पनि फाइनल पुग्ने लक्ष्य रहेको बताए। मल्लले दिन र रात दुवै फर्म्याटमा खेल्न सक्ने गरी अभ्यास गरेको जनाए।
चाहिँ एकदमै राम्रो छ। अब लास्ट 2 विकदेखि हामीहरूको क्याम्प चलिरहेको छ होइन। सो एकदम राम्रो प्रिपेरेसन भइरहेछ। अब हामीले काम गर्ने एरियाहरूमा सबैमा कोचेसहरूले काम गरिराख्नु भएको छ। Trainer, physio, like head coach सबै आइसक्नु भएको छ। सो एकदमै राम्रो भइरहेछ। अब स्पेसली अब मेरो टार्गेट चाहिँ यही हो, टिमलाई ट्रफी कसरी जिताउने होइन, किनभने चाहिँ लास्ट इयर टाइटल विनिङ टिममा थियो। सो योपालि यो टिममा आएको छु, यो टिमलाई पनि अब आफ्नो तर्फबाट बेस्ट दिएर चाहिँ टाइटल जिताउने सोच लिएर आएको छु। सो एकदमै आफ्नो तर्फबाट ब्याटिङ होस्, बोलिङ होस्, सो फिल्डिङको एरिया होस्, सबै कुरामा काम गरिरहेको छु। सो एकदमै इम्पोर्टेन्ट रोलहरू दिनुभएको छ मलाई पनि। सो त्यस हिसाबले प्रिपेयर भइरहेको छु। हमको एकदमै राम्रो रुटिन छ हामीहरूको। अब NPL योपालि फ्लड लाइटमा हुने हुनाले अब हामीहरू नाइट प्र्याक्टिसमा पनि प्र्याक्टिस गरिरहेको छौँ, अब डेमा पनि गरिरहेको छौँ। So tournament day and night matches पनि हुनेवाला छैन। सो त्यही भएर त्यस हिसाबले प्रिपेयर भइरहेको छौँ। सो एकदमै सबैजना चाहिँ सिरियस भएर नि एकदम क्वालिटी वर्कहरू गराउँदै हुनुहुन्छ। सो होपफुली योपालि रिजल्ट चाहिँ राम्रो आउँछ।
खेलाडी आदिल खानले टिमको अभ्यास राम्रो भइरहेको बताए। खानले उपाधि जित्ने लक्ष्यसहित टिम मैदानमा उत्रने दावी गरे।
हाम्रो एकदमै राम्रो प्रिपरेसन भइरहेछ। हामी लास्ट 2 विक्सदेखि यहाँ भैरवा र एक्स्ट्राटेकमा open nets, match scenario, match प्र्याक्टिसहरू राम्रै भइरहेछ। टिम एकदमै राम्रो सेप गरिरहेछ। सपोर्ट स्टाफहरू दिएर हाम्रो फ्रेन्चाइज ओनरले एकदमै राम्रो हामीलाई के अरे फेसिलिटीदेखि लिएर सबै कुरा राम्रै प्रिपेयर भइरहेछ। जादु भन्दा नि अब जे लास्ट 6 मन्थ्सदेखि जुन हाम्रो प्रिपेरेसन भइरहेको थियो इन्डियामा, मैले पर्सनल्ली गएर त्यही माइन्डसेट लिएर, हल्का पोजिटिभ माइन्डसेट लिएर अप्रोच लिएर आएको छु। त्यही नै अब टुर्नामेन्टमा लुम्बिनी लायन्सलाई विनिङ पर्फर्मेन्समा कन्भर्ट गर्नेछु।
रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्समा एकजना विदेशी खेलाडी सहित 12 जना खेलाडी छन्। सन्दीप जोरा, विवेक यादव, तिलक भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारी, दुर्गेश गुप्ता, आदिल खान, विशाल पटेल, शेर मल्ल, दिलीप नाथ रहेका छन्। त्यस्तै विदेशी खेलाडीका रूपमा अस्ट्रेलियन क्रिकेट खेलाडी डार्सी सर्ट रहेका छन्। समता टेलिभिजनको लागि शुभेच्छा घिमिरेको साथमा प्रतीक पौडेलको रिपोर्ट।